चीन त राइज भयो भयो, चीनले आफूलाई कहिले पनि म राइज भयो भन्दैन, तर चीन एज इमर्ज भनेर उहाँहरूले भन्नुभएको छ। त्यो कसले गर्यो? सी विचारधारै गर्यो, अथवा त्यो कसले गर्यो? पार्टी बिल्डिङले गर्यो, जसको नेतृत्व सीले गर्नु। त्यसर्थ मैले के भन्न खोजेको भने आजका दिनमा चाहिँ वैश्विक राजनीतिमा वैश्विक गभर्नेन्स मोडलको एउटा वैकल्पिक मोडल चीनले विकास गर्यो। त्यो मोडल भनेको चाहिँ के त जस्तो भन्दाखेरि चाहिँ अघि हामीले भन्यौँ, उहाँले 2012मा भइसकेपछि एउटा उहाँले के भन्नु भने दुनियाँका हरेक नेताले गरिबीबाट मुक्त गर्छु भन्छन्, भन्छ नि त, भन्नै पर्यो नि, राजनीति गर्न त त्यसैको लागि त हो नि होइन। तर उहाँले के गर्नु, टार्गेटेड अप्रोच भन्नु मात्रै भएन, हामीले नेताहरूले भाषण गरे जस्तो होइन कि हो, उहाँले चाहिँ भन्नु मात्रै भएन, सेटै गर्नु, टाइम लाइन सेट, ल टकटक यो गर्ने। 2012मा आउनुभयो, घोषणा गर्नुभयो, जब जब 8 वर्षमा गरिबको 10 करोड मान्छे, 8 वर्षमा है, फेरि मैले 80 करोड भनेको चाहिँ 78देखि देङ सियाओपिङको ओपन पछाडिको सँग आउँदाको कुरा भइहाल्यो। तर सी चिनफिङले आफ्नै मात्रै पिरियडमा पनि करिब 10 करोड मान्छे गरिबबाट मुक्त भए भनेका के भने त मिराकलै भयो नि त। त्यसर्थ मैले यो कुरा एउटा कुरा गरेको है, म छोटोमा भन्छु, अब यहाँ समय चाहिँ छैन फेरि होइन। अर्को चाहिँ हामीले एउटा कन्सेप्चुअल क्ल्यारिटी पनि बुझ्नुपर्छ। पार्टी बिल्डिङ भनेको के? पार्टी निर्माण भने पार्टी खोल्नु होइन है, फेरि भ्रम पाल्नु भएन। पार्टी त सबैले खोलेको छ नि होइन, तर पार्टी निर्माण भनेको चाहिँ पार्टी निर्माणै गर्ने हो कि बनाउने नै हो। त्यो भनेको जनतालाई समृद्ध बनाउने पार्टी निर्माण गर्ने भनेको हो। त्यसर्थ कन्सेप्चुअल क्ल्यारिटी के त भन्दाखेरि governance of the country begins with the governance over the party. तपाईँको यदि पार्टीको चाहिँ नि होइन गभर्नेन्स राम्रो छ भने के हुन्छ, कन्ट्रीको गभर्नेन्स राम्रो हुन्छ, किन पार्टीबाटै कन्ट्रीको लिडरसिप प्राप्त हुन्छ। त्यसै अर्थमा चाहिँ पहिलो कुरा हामीले कन्सेप्ट यो पनि बुझ्नु पर्यो। त्यसैले अघि मैले के अघि दिपकजीले भन्दै गर्दा चाहिँ जसरी आज चिनको बारेमा कुराकानी हामी गर्दै थियौँ, ग्लोबल जे जसरी आज चाहिँ इमेज बनाएको छ चिनको, त्यो भनेको चाहिँ के त भन्दाखेरि आजको दिनमा चाहिँ करिब करिब होइन 19-20 ट्रिलियन डलरको इकोनोमी भएको चीन चाहिँ अब अहिले नै अमेरिकन प्रोफेसर, पश्चिमा प्रोफेसरले भनेको मान्ने हो भने पनि 2035सम्म झन्डै झन्डै लार्जेस्ट इकोनोमी बन्छ भन्ने कुरा आएको छ। अमेरिकालाई उछिनेर करिब 7-8 ट्रिलियन डलरको जिडिपी छ फरक भनेपछि त तपाईँले हेर्दा हेर्दै होइन, हेर्दा हेर्दै तपाईँको हाम्रो नेबर चाहिँ उत्तरको छिमेकी चाहिँ के हुन्छ भने चाहिँ तपाईँ सुपर पावर, उनीहरूले उहाँहरू सुपर पावर भन्नुहुन्न। कहिलेकाहीँ हामीले अन्तर्क्रियामा कुराकानी गऱ्यौँ भने हामी सुपर पावर होइन, हामी त डेभलपिङ नेसन पो हो त भन्नुहुन्छ। त्यो मोडेस्टी पनि हेर्नु न फेरि, त्यतिकै त देश बन्दैन नि त होइन। त्यो एउटा मैले कुरा गर्न खोजेको।